आदरणीय दर्शकवृन्द, तपाईँलाई जिटिभी खबरमा स्वागत छ। आज हामीसँग हुनुहुन्छ भविन्द्र राई, नियमित रूपमा श्रमदानमा सहभागी भइरहनु भएको एकजना श्रमदाता भविन्द्र राई हुनुहुन्छ र उहाँलाई हामी जिटिभी खबरमा स्वागत गरौँ। भविन्द्रजी, स्वागत छ जिटिभी खबरमा।
हजुरलाई पनि धन्यवाद।
अनि यो तपाईँले श्रमदानमा आउँदै गर्दाखेरि तपाईँको आफ्नो व्यक्तिगत विचारमा हर्क साम्पाङलाई चाहिँ तपाईँले कसरी चिन्नुहुन्छ, कुन रूपमा चिन्नुहुन्छ?
म उहाँलाई चाहिँ हर्क साम्पाङ धरान उपमहानगरपालिकाको अहिले मेयर हुनुहुन्छ, उहाँलाई चाहिँ मैले मेरो आफ्नो व्यक्तिगत धारणा, मेरो बुझाइमा भनौँ न, मेरो बुझाइमा चाहिँ मैले उहाँलाई एक यस्तो जनप्रतिनिधि हुनुहुन्छ कि धराने जनताहरूको लागि दिनरात अहोरात्र भोक तिर्खा प्यास केही नभनिकन झरी बादल पानी घाम तिर्खा भोक केही नभनिकन अहोरात्र खट्ने एक कर्मठ असल अनुशासित एकदमै हजुरको के भन्छ निस्वार्थ भावनाले ओतप्रोत भएका एक जनप्रतिनिधिको रूपमा मैले चिन्छु। किनभनेदेखि उहाँ चाहिँ जनताको लागि भनेपछि मरिहत्ते र देशको आफ्नै देशको माटोको लागि एउटा काम गर्ने मेयरको रूपमा मैले उहाँलाई चाहिँ त्यसरी बुझेको छु त भन्नुपर्दा।
यो श्रमदानमा आउने श्रमदाताहरूले चाहिँ एउटै टी सर्ट लगाएको देख्छु होइन, फरक टी सर्ट लाउँदा चाहिँ के हुन्छ र? यो श्रमदानमा आउनेहरूले एउटै टी सर्ट लाउनु पर्नेको कारण चाहिँ के होला, बताइदिनुहोस् न।
टी सर्ट लाउनुको कारण एउटै भन्नाले तपाईँको यो चाहिँ अरू टी सर्ट भन्दा यो चाहिँ सेतो टी सर्ट हामीले लगाएको छौँ, निलो बोर्डर भएको छ यसको, मैले लगाइराखेको पनि सबैले भनौँ।
हजुर।
यो मेयर साहबको लोगो भएको एउटा म देश सोच्न सकौँ, देशकै लागि केही गर्न म नसकौँ, केही गरौँ भन्ने लेखेको एउटा जुन भनाइहरू छ। यो लाउनुको कारण चाहिँ तपाईँको के हो भनेदेखि एउटा यो टी सर्टले चाहिँ एउटा यो जस्तै देशमा तपाईँको यो टी सर्ट जति सेतो छ, सफा छ, त्यस्तै खालको सफा भन्नाले मनमा कुनै लोभ लाभ अब तपाईँको स्वार्थ रहित भनेको चाहिँ निस्वार्थ नै भएर चाहिँ तपाईँको यो सेतो टी सर्ट भन्नु बित्तिकै हजुरको सेतोले चाहिँ हामीले सेतोको तपाईँको स्वार्थ रहित भनेको चाहिँ निस्वार्थ नै भएर चाहिँ तपाईँको यो सेतो टी सर्ट भन्नु बित्तिकै हजुरको सेतोले चाहिँ हामीले सेतोको सङ्केत मैले बुझेको, फेरि यो पनि मेरै बुझाइ हो, टी सर्टको बारेमा भन्नुभयो र मैले बुझेको यो टी सर्ट चाहिँ मेरो व्यक्तिगत धारणा चाहिँ यो पक्कै पनि सेतो टी सर्ट भनेको चाहिँ सफा, हेर्दा सफा छ र हामी भित्रैदेखि हामीले सफा मनले एउटा हजुरको कुनै पनि एउटा त्यसमा चाहिँ मन सफा शुद्ध मन लिएर यो धारण गरेको टी सर्ट लाएर हामीले काम गर्दाखेरि चाहिँ हामीले देशको लागि, माटोको लागि, समाजको लागि, सबैको लागि चाहिँ राम्रो होस् एउटा भन्ने सेतो चाहिँ कलरको चाहिँ हो कि यसको कलर लाउनको कारण चाहिँ मैले बुझेको छु। र यो सेतो टी सर्ट लगाइसकेपछि तपाईँको हामीले अब सबै एक काम समूहमा काम गर्दाखेरि चाहिँ टिममा अब कति मान्छे हजुरको टी सर्ट नलाइ पनि आइरहेछ, अहिले छन्, यो टी सर्ट बिना पनि आउनु भएको छ, गर्न मिल्छ काम, फेरि टी सर्टै लाएर गर्नुपर्छ श्रम भन्ने चाहिँ होइन, तर यो लाउँदा अति राम्रो होला हजुरको। किनभनेदेखि त्यो काम गर्ने समूहमा एउटा श्रमदाताहरूले लाउने जस्तै तपाईँको एउटा यो के भन्ने एउटा श्रमदाताले लाउने एउटा ड्रेसको रूपमा अब हरेक ड्रेस हुन्छ हजुरको, स्कुल ड्रेस हुन्छ, अब आफ्नो कुनै सङ्घ संस्था केहीको अब एउटा ड्रेस त हुन्छ, तर यो ड्रेस टी सर्टमा चाहिँ अब लेखेको कुराहरू पनि छन् होइन, त्यो कारणले पनि हामीले लगाएको। यो अगाडि पछाडि जस्तै म त काम गरिरहन्छु आफ्नो सुरमा, पछाडि हिँड्ने अगाडि पछाडिका अरूले पनि पढ्ने देख्ने पनि यहाँ अक्षरहरू पछाडि पनि छन् हजुरको हाम्रो, यो अगाडि पनि छ। अनि यसले पनि केही यस्तो चाहिँ सन्देशहरू पक्कै टी सर्टले पनि दिन्छ होला भन्ने मलाई लाग्छ, त्यही भएर हामीले पनि लाइएको छ, मैले लगाएको छु होइन, र तपाईँहरू पनि लाउनु होला। यो टी सर्ट लगाएपछि चाहिँ तपाईँको यस्तो गरममा गरम पनि पसिनै पसिना पनि एकदमै शीतलता हुँदो रहेछ भनेको चाहिँ हार्टभित्र त गर्मी छ मलाई शरीर, तर पनि टी सर्टले चाहिँ यो धारणा गरेपछि तपाईँको एकदमै मनमा होइन शान्ति अब एउटा हुन्छ नि तपाईँको आनन्द आउने आफ्नो ठाउँमा आफ्नै देशको तपाईँको ठाउँमा एउटा पसिना बगाउँदाखेरि यो टी सर्ट लाएर चाहिँ मलाई चाहिँ जति गरम भए पनि शीतल भएको छ, मलाई चाहिँ त्यस्तो लागेको छ।
तपाईँको विचारमा यहाँ श्रमदाताहरू त आउनुहुन्छ, कस्ता कस्ता खाले श्रमदाताहरू आउनुहुन्छ? कोही चाहिँ यसो मिडियातिर हल्ला सुनिन्छ नि, कोही चाहिँ त्यो भाइरल हुनुको लागि, देखाउनुको लागि, कोही टिकटक बनाउनुको लागि, मैले पनि श्रमदान गरेको छु है भनेर नाम मात्रैको श्रमदाताहरू पनि आउँछ भन्ने सुनिन्छ, अनि तपाईँ चाहिँ कस्तो श्रमदातामा पर्नुहुन्छ?
म चाहिँ काम गर्नुपर्छ भन्ने आफू पनि म बढी नै काम गर्नु, अहिले पनि हजुरको यो एकछिन सरले यो इन्टरभ्यू यसो केही सोध्नु भएर म बिसाएको थोरै, नभए म अहिले साँच्चै भन्दा चाहिँ म काम गर्दै यसरी यसो गर्दै झारपात हिँड्दै काम गर्दै गरौँ भन्ने पनि थियो। तर यो अब भौगोलिक बनावटले चिप्लेर लडिएला, लामखुट्टेले टोक्ने, जुका लाग्ने यस्तै रहेछ अलिकति समस्या, त्यो कारणले पनि हो। अब त्यो त यसै म सबैको त भन्न सक्दिनँ। श्रमदानमा आइसकेपछि सायद काम गर्नु नै हुन्छ सबैले जस्तो लाग्छ, देखिएको छु। अब कसैले टिकटक बनाउने त्यो भनेको बनाउनु पर्छ, किनभने अब यो आएको हामीले पाएको अहिलेको प्रविधिमा तपाईँको एउटा यो जुन मोबाइलमा टिकटक बनाउने, रमाउने, रम्ने, काम गर्ने, हाँस्दै नाच्दै गाउँदै काम गर्दाखेरि रमाइलो पनि हुँदो रहेछ। हजुरको भोक थकान ती अब भनौँ न जति पनि दुखाइहरू पनि एकछिन आनन्द मिल्ने पनि हुन्छ। त्यसकारण पनि यहाँ हो कोही अब गीतमा नाच्दै पनि काम गरिरहेको देख्छु होइन, सङ्गीतको तालमा।
हजुर हजुर।
अब कोही म चाहिँ आफ्नै पारा भनौँ न, एकहरू आफ्नै तरिकाले पनि काम गर्छु, त्यस्तै छ आफ्नो व्यक्ति विशेष, त्यो त कसरी को गर्ने कोही त्यस्तै हो हजुरको फरक फरक छ।
अनि हर्क साम्पाङले पार्टी खोल्ने कुरा सुनिरहेको छ, यदि हर्क साम्पाङले पार्टी खोल्यो भने तपाईँ त्यो पार्टीमा संलग्न हुनुहुन्छ कि हुनुहुन्न? अनि संलग्न हुनुभयो भने चाहिँ तपाईँको स्थान के रहन्छ?
म पार्टी खोल्नुभयो भने उहाँले अब खोल्नु जस्तो पनि कुराहरू सुन्नमा यता कता सुनिन्छ, तर के हो होइन त्यो त मलाई थाहा भएन। यदि खोल्नुभयो भने उहाँले खोलेको पार्टीमा अब म कुनै त्यस्तो उता हुँदैन, म त्यो उहाँको पार्टीमा म एकजना भनौँ उहाँको समर्थक चाहिँ म मेरो तर्फबाट भन्दा म चाहिँ हुन्छु। उहाँको पार्टीमा चाहिँ अब चुनाव चिन्ह आएछ, भोट हाल्न पर्यो भने हाल्नुपर्छ जस्तो मलाई चाहिँ लागेको छ, मलाई चाहिँ लागेको।
हजुर।
अब
अनि मानिसहरूले यसो गाईगुई पनि हल्ला सुनिन्छ, यो राष्ट्रिय स्वतन्त्र पार्टी र बालेन शाह अनि हर्क साम्पाङ अनि हाम्रो कुलमान घिसिङ, महावीर पुन जस्ता चाहिँ अहिले जुन सोसियल मिडियामा जो सम्मानजनक नाम लिन्छ उहाँहरू चाहिँ एक हुनुपर्छ अनि मात्रै चुनाव जित्न सम्भव छ भन्ने सुनिन्छ, यसमा चाहिँ तपाईँ के भन्नुहुन्छ?
मलाई पनि त्यो ठिकै हो जस्तो लाग्छ। यहाँ जति पनि देशमा अहिले अब एउटा काम गर्नुपर्छ, केही गर्नुपर्छ भनेर उहाँहरूसँग पनि एउटा देशको लागि हुटहुटी छ। उहाँले गर्नुभएको योगदानको पनि नेपाली जनताहरूले पक्कै यता कता मूल्याङ्कन गरेकै होला। उहाँहरू मिलेर जुटेर सबै आउनुपर्छ, जुट्नुपर्छ, सबै उठ्नुपर्छ भन्छु म चाहिँ। हामीले तपाईँको अहिले मैले मेरो बुझाइमा चाहिँ अब हामी पार्टी, जाति, धर्म, भाषा जे जस्तो हामी आफ्नो ठाउँमा भए पनि देशको लागि चाहिँ अब एकजुट भएर अघि बढ्ने हो कि उठ्ने हो कि भन्ने चाहिँ मलाई पनि लाग्छ कता कता। किनभनेदेखि तपाईँको अब उहाँहरू जस्तो एकजनाले गरेर त सम्भव हुँदैन होइन। उहाँहरू जस्तो जब जस्तो सरले लिनुभएको नामहरू उहाँहरू सायद मिलेर एक भएर अगाडि आउँदा राम्रो होला नै जस्तो लाग्छ, राम्रै होला।
श्रमदान त निस्वार्थ भावनाले गरिन्छ, यो राम्रो पनि हो, तर कतिले यो श्रमदान हुँदैछ भनेर थाहा पाएर पनि नआउनेहरूलाई चाहिँ तपाईँ के भन्न चाहनुहुन्छ?
होइन, यो त निस्वार्थ भावनाले हो, यसमा कुनै स्वार्थ छैन। तपाईँको मेयर साहबले भने जस्तो 6 दिन पेट परिवारको लागि, एक दिन देशको लागि, आफ्नो राष्ट्र समाजको लागि भन्नुभएको छ, कुरा सही हो। पेटको लागि हामी परिवार पनि पाल्नुपर्छ। मैले पनि यहाँ अहिले आएर मेरो परिवार बालबच्चा, मैले आफू पनि दाल भात हातमुख जोड्नुपर्छ। मैले पनि तपाईँको मेरो घाँस भनौँ न जुटाउनुपर्छ, घाँस बाँस कपास सँगसँगै यो अब यसमा चाहिँ तपाईँको नआउने साथीभाइ जो जति देखिरहनु भएको छ, हेरिरहनु भएको छ, आउँदा आइदिनु होला भन्छु। आउँदैखेरि केही बिग्रिँदैन। यहाँ तपाईँको कुनै पार्टीको मान्छे, कुनै जातिको धर्म विशेष भनेर यो होइन। यो भनेको हामी अब तपाईँको एकदमै सबै जात जाति भाषा धर्म पार्टी जाति सबै एक भएर एकाबद्ध भएर एउटा मालामा जसरी सयौँ थुङ्गा फुलका हामी एउटै माला नेपाली भन्ने हाम्रो राष्ट्रिय गान पनि छ, त्यस्तै हो। यहाँ हामी अहिले पनि सबै ठाउँबाट उपस्थित छौँ। सबै जाति धर्म भाषा उमेर वर्ग लिङ्ग जे भने पनि होइन, हामी सबै तपाईँको एक भएर काम गर्ने हो, यहाँ आएर श्रम गर्ने हो मतलब। त्यसकारण आइदिनुहोस् तपाईँहरू पनि, 1-2 घन्टा कति सक्नुहुन्छ, 2-3 घन्टा कति भ्याउनुहुन्छ मिलाएर आइदिनुहोस्, काम गरौँ। अब यो यसरी गर्दाखेरि आज पनि थुप्रै सरसफाइ भएको छ होइन, तपाईँहरूले आफ्नो ठाउँमा गर्नुहोस्, गरौँ होइन, सबैले गर्दा असम्भव केही पनि छैन।
सम्भव छ।
अन्तमा तपाईँलाई के लाग्छ, यो हर्क साम्पाङ रिभोल्युसन टिम छ जुन विभिन्न ठाउँमा, काठमाडौँ अब भयो, धरानमा त उहाँै हुनुहुन्छ होइन, विभिन्न ठाउँमा बन्दैछ, यसको भविष्य चाहिँ कस्तो देख्नुहुन्छ तपाईँ? केही दिन यसरी अनि तात्तिने अनि अन्तमा गएर केही वर्षपछि गएर सेलिने हो कि यो निरन्तर रहन्छ जस्तो लाग्छ तपाईँलाई, के लाग्छ?
मलाई चाहिँ सेलिनु हुँदैन भन्ने मेरो बुझाइमा यो जब सुरु भयो धरानबाट अब देशैभर यो हुनुपर्छ, सेलिनु हुँदैन। यसले तपाईँको तातिएपछि फलाम पनि एउटा आकार लिन्छ भन्छ होइन। अब हामी नेपाली जनता पनि तातिएर एकजुट भएर जोस जाँगरको साथ आफ्नै देशको लागि माटोको लागि केही गरौँ भनेर एकाबद्ध भएर आएपछि हामीले देशलाई केही दिनु सक्नुपर्छ, बनाउनुपर्छ भन्ने तपाईँ हाम्रै नेपालीकै हातमा छ। अरूको आश गरेर बन्दैन। हेर्नुहोस् है, अरूको आशमा हामी अब हुँदैन, आफै खट्नुपर्छ, आफ्नो ठाउँदेखि जुट्नुपर्छ, उठ्नुपर्छ अनि सेलाउनु हुँदैन र सेलाउँदैन जस्तो मलाई चाहिँ लाग्छ है। यो अब अघि बढ्नुपर्छ, बढ्छ यो, किनभने कि राम्रो काम छ, देश आफ्नै देश माटो जनताको लागि हो, सबै हाम्रै नेपालीकै लागि हो, हितको लागि हो होइन। त्यसकारण मलाई लाग्छ सर, यो सेलाएर अथवा यत्तिकै तातिएपछि भन्नाले उठेपछि उठ्यो उठ्यो, जुटेपछि जुटेर एकजुट भएर अघि बढेर यसले देशलाई केही न केही परिणाम राम्रो, देशको परिवर्तन मुहार फेर्नुपर्छ, राम्रो बनाउनुपर्छ भन्ने होला मेरो बुझाइमा त्यो छ।
हजुर, तपाईँलाई जिटिभी खबरमा तपाईँले आफ्नो शब्द राखिदिनु भयो, तपाईँलाई धन्यवाद छ।
हजुरलाई पनि धेरै धेरै धन्यवाद। अब मैले बुझेको मेरो व्यक्तिगत धारणा, कसैलाई यो म त्यस्तो ऊ पनि होइन, अब कसैलाई केही तलमाथि बोल्दै जाँदा होइन केही कसैलाई भन्नाले चित्त नबुझ्ला अब होइन। तपाईँलाई मैले जानेको मेरो व्यक्तिगत धारणा मात्रै राखेको छ यो, म त्यस्तो कुनै अरूसम्म कसैको मेरो भनाइले कसैलाई घोचपेच गर्न गएछ भने क्षमा चाहन्छु भन्दै हजुरलाई पनि धन्यवाद।
हस् त, धन्यवाद हजुर। हस् त।